प्रभु शाहको कदम नेकपा एमालेमाथि अराजनैतिक षड्यन्त्र भएको नेकपा एमालेको घोषणा। केपी शर्मा ओलीको निर्वाचन क्षेत्रमा 28 उम्मेद्वार मध्ये 14 जना मात्रै स्वतन्त्र। मनाङबाट प्रदेशसभामा दीपक मनाङे भई निर्विरोध निर्वाचित। प्रभु शाहले सत्तारूढ दल गठबन्धनका नेताहरूसँग साँठगाँठ गरेर नेकपा एमाले सिद्धाउन लागेको महासचिव शङ्कर पोखरेलको दावी। सत्तारूढ दल गठबन्धनको सहमति विपरीतका उम्मेदवारी फिर्ता लिन एकीकृत समाजवादीको आग्रह। दुवै गठबन्धनलाई समर्थन गरेनन् वामदेव गौतमले चुनावमा स्वविवेक प्रयोग गर्न गरे आह्वान। रूपन्देही 2मा उम्मेदवारी खारेज भएपछि सत्तारूढ दल गठबन्धनमा खैलाबैला, अब के हुन्छ त? केपी शर्मा ओलीको निर्वाचन क्षेत्रमा स्वतन्त्रको बिगबी, केपी शर्मा ओली हार्न सक्ने। टुटफुटको राजनीतिले मधेसमै कमजोर भयो मधेसवादी दल। झलनाथको भिडन्त आफैले हुर्काएका नेतासँग पाँचौं जितको खोजीमा छन् सुभाष चन्द्र नेमाङ। भत्ता खाने उमेरका नेताहरूलाई सत्ताको रहर, उम्मेद्वार बनेका ठूला दलका धेरै नेताहरू 68 वर्ष माथिका। रूपन्देहीको क्षेत्र नम्बर 2मा समाजवादीको उम्मेदवारी नै खारेज, गठबन्धनबाट पाएको सिट 19मा झर्यो। आज उम्मेदवारीको अन्तिम नावली प्रकाशन र चुनाव चिन्ह वितरण पनि आजै। काठमाडौँको क्षेत्र नम्बर 1बाट एक्लै भिड्नुपर्ने नेता रविन्द्र मिश्राको बाध्यता के छ त उनको स्थिति, यसबारे सम्पूर्ण जानकारी। नेकपा एमालेलाई त्यही क्षेत्रमा पार्टीकै पूर्व नेताहरूबाट निकै ठुलो चुनौती। प्रधानमन्त्री देउबाको उम्मेदवारी विरुद्ध परेको उजुरी गैर कानुनी भएको निर्वाचन आयोगको भनाई। प्रचण्डले नेकपा एमाले कब्जा गर्ने रणनीति बनाएको ईश्वर पोखरेलको आरोप। सरकारी कर्मचारी र शिक्षक प्रचार प्रसारणमा संलग्न भएपछि निर्वाचन आयोगको कारबाही प्रक्रिया सुरु। टिकापुर हत्याकाण्डले रोक्यो रेशम चौधरी र लक्ष्मणको चुनावी यात्रा, दुवैको उम्मेदवारी भयो एकाएक खारेज। बागी उम्मेद्वारलाई उम्मेदवारी फिर्ता लिन सत्तारूढ दल गठबन्धनको निर्देशन। दिउँसो 1 बजेसम्म उम्मेदवारी फिर्ता लिन सकिने। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको बोल्ड कदम। घनश्याम भूषाल सहित नेकपा एमालेका 5 जना केन्द्रीय नेताहरूको सदस्यता खारेज हुँदै र नेकपा एमाले ध्वस्त बनाएको भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध आफ्नै नेता तथा कार्यकर्ताहरू खनिँदै। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हो भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले प्रभु शाहले गठबन्धनका नेताहरूसँग साँठगाँठ गरेर नेकपा एमाले माथि निकै ठूलो षड्यन्त्र र नेकपा एमालेलाई ध्वस्त पार्न खोजेको गम्भीर आरोप लगाएका छन्। यसैबीच नेकपा एमाले यति बेला भड्किएको छ। प्रभु शाहले जसपाको तालमेलप्रति आफू असहमति रहेको भनी दिएको अभिव्यक्ति गलत रहेको भन्दै पोखरेलले जसपासँगको तालमेलको बैठकमा शाह सहभागी रहेको समेत स्पष्ट पारेका छन्। महासचिव शङ्कर पोखरेलले राजनीतिमा यस प्रकरणको षड्यन्त्रलाई असहमतिको जामा लगाउनुको अर्थ नहुने भन्दै रौतहटका जनताले राम्ररी बुझेको दावी गरेका छन्। पोखरेलले वक्तव्यमा भनेका छन्, यस प्रकारको छमछाम गठबन्धनका नेताहरूसँगको षड्यन्त्रपूर्वक सङ्गठन हो। यसैबीच रौतहटका जनताले यस षड्यन्त्रलाई राम्ररी नै बुझेका छन्। मध्य प्रदेशमा नेकपा एमाले र जसपा बीचमा भएको सहकार्य र तालमेललाई पूर्ण रूपमा सफल बनाउन भन्दै उनले आग्रह गरेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको निर्वाचन क्षेत्र नम्बर 5मा झापामा प्रतिनिधि सभा सदस्य पदमा 28 जनाले उम्मेदवारी दिएका मध्ये ओलीसहित 14 जना विभिन्न दलबाट उम्मेदवारी भन्दा अन्य 14 जनाले स्वतन्त्र उम्मेदवारी दिएका छन्। झापा 5मा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका अतिरिक्त नेपाली काङ्ग्रेसका खगेन्द्र अधिकारी, जसपा नेपालका ओम माया आङदेव, नेमकिपाका रुद्रप्रसाद दाहाल लगायतका नेताहरू रहेको जानकारी प्राप्त भएको छ। झापामा पनि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई स्वतन्त्रले निकै सताउने देखिएको जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीले मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेशसभाको निर्वाचनमा गठबन्धनको सहमति विपरीत उम्मेदवारी दिएका पार्टीका नेताहरूलाई उम्मेदवारी फिर्ता लिन निर्देशन दिएको छ। पार्टीका महासचिव डाक्टर बेदुराम भुसालले जारी गरेको विज्ञप्तिमा बुधबार 1 बजेभित्र आफ्नो उम्मेदवारी फिर्ता लिन निर्देशन दिएको छ। पार्टी निर्देशनको अवज्ञा जारी गरी उम्मेदवारी कायम राखेमा पार्टीले कारबाही गर्ने समेत विज्ञप्तिमा उल्लेख गरिएको छ। दर्शकबिन, यसैबीच यता नेकपा राष्ट्रिय एकताका अभियानका अध्यक्ष वामदेव गौतमले आगामी प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनमा कुनै पनि पार्टीले समर्थन नगर्ने बताएका छन्। गौतमले आज विज्ञप्ति जारी गरी आफ्ना कार्यकर्ताहरूलाई निर्वाचनमा स्वविवेक प्रयोग गरेर मतदान गर्न आह्वान गरेका छन्। नेपाली काङ्ग्रेस नेतृत्वको सत्तारूढ दल गठबन्धन र एमाले नेतृत्वको विपक्षी गठबन्धन दुवै बहुदलीय प्रतिस्पर्धाको राजनीतिक प्रणाली र नेपालको संविधानको भावनाको विरुद्धमा भएको गौतमको ठहर रहेको छ। यी गठबन्धनका क्रियाकलापले नेपालको संविधानको अक्षर र भावनाको खिल्ली उडाएको भन्दै गौतमले भनेका छन्। यस्तो अवस्थामा हाम्रो पार्टीले कुनै पनि पार्टीलाई समर्थन गरेर मतदान गर्न नसकिने अवस्था रहेको छ। उपरोक्त सम्बन्ध परिस्थितिमा र आफ्नो अवस्थालाई ध्यानमा राखेर हामी पार्टीका नेता, कार्यकर्ता, सदस्य, समर्थक र शुभचिन्तकहरूलाई स्वविवेक प्रयोग गरी मतदान गर्न अनुरोध गर्दछौँ भन्दै वामदेव गौतमले बताएका छन्। यी दुवै गठबन्धनको उच्चतम उद्देश्य सांसदमा आफ्नो पक्षको बहुमत बनाएर आफ्नो नेतृत्वको सरकार कसरी बनाउने भन्ने बाहेक अरू केही नरहेको उल्लेख गर्दै गौतमले जारी गरेको विज्ञप्तिमा यस्तो बताइएको छ। दर्शकबिन, यसैबीच यता मनाङ प्रदेश क्षेत्र नम्बर 2 बाट स्वतन्त्र उम्मेद्वार रहेका दीपक मनाङ्गे भनेर चिनिने राजीव गुरुङ निर्विरोध निर्वाचित हुने भएका छन्। अर्का स्वतन्त्र उम्मेद्वार दोर्जे लामा गुरुङले आफ्नो उम्मेदवारी फिर्ता लिएपछि गण्डकी प्रदेश युवा तथा खेलकुद मन्त्री समेत रहेका राजीव गुरुङ निर्विरोध हुने भएका छन्। यसैबीच दोर्जे बुधबार 10 बजेपछि मुख्य निर्वाचन अधिकृतको कार्यालयमा आएर आफ्नो उम्मेदवारी फिर्ताका लागि निवेदन दिएको मुख्य निर्वाचन अधिकृत उत्तम सिलवालले बताएका छन्। उनका अनुसार दोर्जेले आफ्नो उम्मेदवारी फिर्ता लिएपछि राजीव गुरुङको एकल उम्मेदवारी रहने र उनी विरुद्ध दावी विरोध नपरेपछि एकल उम्मेदवारी रहने भएकाले उनी निर्विरोध हुने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता आसन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा स्वतन्त्र उम्मेदवारी दिने धेरै छन्, जसमा सबैभन्दा बढी बागी उम्मेदवारी चुनावी तालमेल गरेका सत्तारूढ दल गठबन्धनका दलभित्रबाट परेको छ। गठबन्धनका प्रमुख घटक दलहरू नेपाल समाजवादी पार्टी, नेसपा, नेकपा, एकीकृत समाजवादी काङ्ग्रेस र माओवादी केन्द्रबाट पनि सङ्घ र प्रदेश दुवैतर्फ बागी उम्मेद्वार परेको छ। प्रतिनिधि सभातर्फ दुई निर्वाचन क्षेत्र रहेको गोर्खामा गठबन्धनबाट काङ्ग्रेस र माओवादीले आधा आधा सिट बाँडफाँड गरेका छन्। क्षेत्र नम्बर 1 मा काङ्ग्रेसका राजेन्द्र बजगाईले उम्मेदवारी दिँदा क्षेत्र नम्बर 2 मा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नै उम्मेदवारी रहेका छन्। दाहालसँगै यो क्षेत्रमा 13 जना चुनावी मैदानमा छन्। काङ्ग्रेसकी माधवी भट्टले स्वतन्त्र उम्मेदवारी दिएकी छिन्। प्रदेशतर्फ क्षेत्रतर्फ 2-1 मा गठबन्धनबाट नेसपाका फरिन्द्र देवकोटाले उम्मेदवारी दिएका छन्, तर उनका विरुद्धमा गण्डकी प्रदेशका ऊर्जा मन्त्री एवं नेसपाकै नेता हरिशरण आचार्यले भागी उम्मेदवारी दिएका छन्। दर्शक महानुभावहरू, सत्तारूढ दल गठबन्धनबाट यति बेला बागी उम्मेद्वारले निकै हम्मे हम्मे पर्ने देखिएको छ। गठबन्धनका उम्मेद्वार विरुद्ध बागी उम्मेदवारी दिएका सबै नेतालाई मनोनयन पत्र फिर्ता लिन नेसपाले आन्तरिक सर्कुलर जारी गरेको छ, तर उम्मेदवारी फिर्ता नलिए उनीहरूका प्रस्तावक र समर्थकलाई समेत कारवाही गर्ने नेसपाको चेतावनी रहेको छ। जिल्ला स्थित गठबन्धन दलहरूको संयुक्त बैठकले बागी उम्मेदवारी दिनेलाई उम्मेदवारी फिर्ता लिन अनुरोध गर्दै निर्णय गरेको काङ्ग्रेसका जिल्ला सचिव किशोर जङ थापाले निर्देशन दिएका छन् र बताएका पनि छन्। निर्देशन विपरीत उम्मेदवारी कायम राखे कारवाही हुने समेत उनले चेतावनी दिएका छन्। आसन्न निर्वाचनका लागि उम्मेदवारी दर्ता सम्पन्न भएसँगै जिल्लाभर चुनावी माहौल तातेको छ। यही मुख्य गरी सत्तारूढ दल गठबन्धन र एमालेका उम्मेद्वार बीच प्रतिस्पर्धा देखिने भएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले निकै बोल्ड कदम चालेका छन्। घनश्याम भूषालसहित नेकपा एमालेका 5 जना केन्द्रीय नेताहरूको सदस्यता खारेज हुने भएको छ। नेकपा एमालेका 5 जना केन्द्रीय स्तरका नेताहरूका नाम पार्टी सदस्य समेत नरहने गरी हटाइने भएको छ। आफ्नै नेता विरुद्ध उम्मेदवारी दिएका र स्वतन्त्रको हैसियतमा उम्मेदवारी बनेका नेकपा एमाले केन्द्रीय सदस्यमा रहेका 5 जना नेताहरूको अभिलेखबाटै नाम हटाइने भइएको छ।
दर्शकबिन, नेकपा एमालेका दुई स्थायी कमिटी सदस्य र 3 केन्द्रीय समिति सदस्यले पार्टीका आधिकारिक उम्मेदवारी विरुद्ध स्वतन्त्र उम्मेदवारी दिएका छन्। स्थायी कमिटी सदस्य घनश्याम भूषालले पार्टीले टिकट नदिएपछि नेकपा एमाले पार्टी परित्याग गरी स्वतन्त्र उम्मेदवारी घोषणा गरेका थिए। सामाजिक सञ्जाल मार्फत नेकपा एमाले पार्टी परित्याग घोषणा गरेसँगै दोस्रो दिन भूषालले आसन्न प्रतिनिधि सभाका लागि रूपन्देहीको क्षेत्र नम्बर 1बाट वाम लोकतान्त्रिक गठबन्धनका तर्फबाट स्वतन्त्र उम्मेदवारी दिएका छन्। उम्मेद्वार सिफारिसका क्रममा भूषालको नाम रूपन्देहीको निर्वाचन क्षेत्र नम्बर 1 र 3बाट भएको थियो, तर अन्तिम समयमा राप्रपासँगको चुनावी तालमेलका कारण क्षेत्र नम्बर 3मा राप्रपाका उम्मेद्वार दीपक बोहरालाई सघाउने र 1 नम्बरमा छविलाल विश्वकर्माको नाम उम्मेद्वारमा सिफारिस भएपछि भूषालको नाम नपरेपछि पार्टी परित्याग गरेर स्वतन्त्र उम्मेदवारी दिएका थिए। दर्शकबिन, यसैबीच यता पूर्व माओवादी पृष्ठभूमिका नेकपा एमाले स्थायी समितिका सदस्य प्रभु शाहले अन्तिम समयमा आएर पार्टीले दिएको टिकट लत्याएर स्वतन्त्र उम्मेद्वार दिएका छन्। पार्टी अध्यक्ष केपी शर्मा ओलीसँग अन्तिम समयमा आफूले पार्टीको तर्फबाटै उम्मेद्वार दिने बताइरहे पनि टिकट बाँडफाँडमा आफू पक्षका नेतालाई टिकट नदिएको रिसमा प्रभु शाहले स्वतन्त्र उम्मेदवारी दिएको बताइएको छ। शाहलाई रौतहट क्षेत्र नम्बर 3बाट टिकट दिएको थियो। उनको स्वतन्त्र उम्मेदवारी विषयलाई लिएर नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीदेखि केन्द्रीय प्रचार विभाग प्रमुख उपप्रमुख विष्णु रिजालले टिप्पणी गरेका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले अन्तिम समयमा आएर शाहले पार्टीको टिकट खल्तीमा राखेर स्वतन्त्र उम्मेदवारी दर्ता गरेर पार्टीलाई धोका दिएको समेत बताएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमाले केन्द्रीय सदस्य कुन्दन कुशवाहालाई समेत पार्टीबाटै सदस्य नरहने गरी कारवाहीको तयारी गरेको खबर प्राप्त भएको छ। यसैबीच यता नेकपा एमाले पोलिट ब्युरो सदस्य शान्ता चौधरी विरुद्ध बागी उम्मेद्वार दिएकी गङ्गा चौधरी सगौता पनि कारवाहीको सूचीमा परेको जानकारी प्राप्त भएको छ। यसअघि दुवै समानुपातिक तर्फबाट प्रतिनिधि सभा सदस्य भएका थिए। नेकपा एमाले शान्ता चौधरीलाई टिकट दिएपछि असन्तुष्ट गङ्गा चौधरीले स्वतन्त्र उम्मेदवारी दिएकी हुन्। त्यस्तै नेकपा एमाले डोल्पाकी बदमी क्वारा बुढाको नाम पनि अभिलेखबाट हटाएको छ। उनले पनि पार्टीका आधिकारिक उम्मेद्वार विरुद्ध स्वतन्त्र उम्मेदवारी दिएको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा यसका नेता माधव कुमार नेपाललाई निकै ठुलो झड्का लागेको छ। निर्वाचन आयोगले रूपन्देहीको प्रतिनिधि सभातर्फको निर्वाचन क्षेत्र नम्बर 2बाट सत्तारूढ दल गठबन्धनका उम्मेद्वार नेकपा एकीकृत समाजवादीका नेता राजु गुरुङको उम्मेदवारी नै खारेज गरिदिएपछि नेकपा एमालेको जित निश्चित भएको छ। गुरुङको उम्मेदवारी खारेज भएसँगै गठबन्धनबाट 20 सिट लिएर चुनावमा होमिएको एकीकृत समाजवादी पार्टी 19 सिटमा सीमित भएको छ। गुरुङको उम्मेदवारी खारेज भएसँगै रूपन्देहीको 2को प्रतिनिधि सभातर्फ सत्तारूढ दल गठबन्धन उम्मेद्वार विहीन भएको छ। उनीसँगै हाम्रो नेपाली पार्टीका तर्फबाट उम्मेद्वार बनेका डाक्टर कमल भूषाल निकोलसको उम्मेदवारी पनि खारेज भएको छ। यसैबीच सहायक निर्वाचन अधिकृत घनश्याम गौतमले जारी गरेको सूचना अनुसार गुरुङ र अर्का स्वतन्त्र उम्मेद्वार हिमाल बस्यालको प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2047 को दफा 13 को खण्ड ज तथा प्रतिनिधि सभा सदस्य निर्वाचन तथा प्रदेशसभा सदस्य निर्वाचन निर्देशिका 2079 को दफा 16 ज बमोजिम निर्वाचनमा उम्मेद्वार हुन अयोग्य देखिएकाले निज उम्मेद्वारहरूको मनोनयन खारेज गरिएको घोषणा गरेको छ।